समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। विश्वकै शक्तिशाली मेयरहरूको निर्देशक समितिमा छानिएर बालेन शाह विदेशमा नेपालको प्रतिनिधित्व गरिरहेका छन्। तर उनी विदेशमै भएका बेला यता काठमाडौँ महानगरका वडाध्यक्षहरूले विध्वंसको प्रकोप नै निम्त्याउन थालेका छन्। यसअघि विद्या सुन्दर शाक्यलाई विश्वले चिन्दैन थियो, न अहिले अन्य महानगरका मेयरहरूलाई विश्वले चिन्ने कोसिस गरेको छ। तर बालेन शाह विश्वको नजरमा छन्। कान्सको रेड कार्पेटमा कालो दौरा सुरुवाल, कालै टोपी र कालै चस्मा लगाएर नेपालको शानलाई सफेद पार्ने मेयर पनि बालेन नै हुन्। अहिले बालेन शाह सहभागी भएको मेट्रोपोलिस निर्देशक समितिमा उनी 25 जना बोर्ड अफ डिरेक्टर मध्येका एक हुन्। अन्य गरी झन्डै 150 सदस्य रहेको फोरम छ, जहाँ विश्वभरका 608 मिलियन महानगरवासीको प्रतिनिधित्व हुन्छ। 2030सम्म 2.6 बिलियन जनतालाई महानगरमा जोड्ने यो फोरमको लक्ष्य छ। विश्वका 100 प्रभावशाली नेतृत्वको सूचीमा बालेन शाह समावेश भएपछि उनी झनै आकर्षणको केन्द्र बनेका छन्। तर आफ्नै महानगर र देशभित्र राजनैतिक घेराबन्दीको शिकार, शीर्ष राजनैतिक नेतृत्वको प्रहारको केन्द्र र नगरसभाभित्रै दलीय गठबन्धनको गलपासोमा फँसेका छन्। संसदमा बालेन हिटलर बनेको भन्दै ठेगान लगाउन सभामुखसँग रुलिङको माग गरिएको छ। काठमाडौँ महानगरका केही वडाध्यक्षहरू विगतदेखि नै दलीय कमैयाका रूपमा प्रस्तुत भइरहेका थिए। उनीहरूलाई स्वतन्त्र मेयरको कदममा टाङ नअट्काई भएकै छैन। अहिले मूलत बालेनको खराब राजनीति एमालेसँग चलिरहेको छ। एमालेबाटै निर्वाचित वडाध्यक्षले न्यू रोड क्षेत्रमा बालेनले बनाएको बार नै उखेलेर फालिदिएका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। बाँदरले आफ्नो पनि घर बनाउँदैन र अरूले बनाएको पनि भत्काइदिन्छ भन्ने नेपालीमा एउटा स्थापित भनाइ छ दर्शकवृन्द। काठमाडौँ महानगरका मेयर बालेन शाह विश्वकै शक्तिशाली मेयरहरूको सभामा सामेल हुन ब्राजिल गएका छन्। तर यता बालेन ब्राजिल गएकै बेला वडाध्यक्षले बवाल मच्चाएका छन्। उनी विदेशमै रहेको मौका छोपी वडाध्यक्षले विध्वंसको बिउ रोपेका हुन्। अर्थात् बालेनले गरेको विकासमा विनाशको गति सुरु भएको छ। सम्भवतः यही रफ्तार कायम रहे बालेन फर्किँदासम्म आधा काठमाडौँका केही सुधारहरू ध्वस्त बनाइसक्ने योजनामा वडाध्यक्षहरू छन्। यता संसदमा कबाडीको विषयले प्रवेश पाएपछि बालेनमाथि चौतर्फी आक्रमणको चरम नमुना देख्न पाइएको छ। न्यू रोडका सडक पेटीमा लगाएको मौलिक सम्पदा सहितको बार वडाध्यक्ष चिनीकाजी महर्जनले उखेलेर फालिदिएका छन्। यस क्षेत्रमा लगाएका बोट बिरुवा पनि उखेलिएको छ। सडक पेटीमा बार हुँदा दुर्घटनाको जोखिम कम थियो भने जथाभावी बाटो क्रस गर्ने क्रम पनि रोकिएको थियो। बोट बिरुवाले सहरको हरियाली र सौन्दर्यमा थप भूमिका खेलेका थिए। तर बालेनले एकलौटी पेलेको भन्दै सुरुवातदेखि नै आक्रामक भएका 22 नम्बर वडाका अध्यक्ष चिनीकाजी महर्जनले उखेलेर फालिदिए। यी सडक पेटीमा रहेका बार बालेन मेयरमा निर्वाचित भएपछि बनेका हुन्, जुन यसअघि यस्तो स्वरूपमा बनेकै थिएनन्। अर्थात् विश्व सम्पदा सूचीमा पर्ने बसन्तपुर प्रवेशको मुख्य बिन्दु न्यू रोड गेटदेखि जुद्धशालिकसम्म वरपरसम्म यस्ता कला कौशल र मन्दिरको स्वरूप सहितका बार लगाइएको थियो। तर अहिले फुटपाथ सानो भएको भन्दै वडाध्यक्षले त्यसलाई उखेलेर फालिदिए।
साइट हेरेर गरे होइन, त्यो काम हिजो पनि हुनसक्थ्यो, भोलि पनि हुनसक्थ्यो। जनगुनासो आएपछि अनुकूलता हेरेर आज बेलाकुटी निकाल्ने हो।
यी तिनै वडाध्यक्ष हुन् जसले न्यू रोडमा फुटपाथ बढाउनुपर्छ भन्दै बालेनले काम अघि बढाउँदा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई गुहार्दै रोक्ने काम गरेका थिए। बालेनले फुटपाथ बनाउन खनेको बाटो सडक विभाग पुगेर पिच गरिदिएको थियो। तर अहिले फुटपाथ सानो भएको भन्दै बार हटाउने काम पनि यिनै वडाध्यक्षले गरेका छन्। यो चिनीकाजीको बालेनलाई तितो चखाउने भन्दा अरू फन्डा होइन।
सार्वजनिक सम्पत्तिको क्षति गर्न कसैले पाइँदैन। सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने हाम्रो पनि कानुनी अधिकार हो, त्यो पाइँदैन थियो। जो कोहीले पनि पाइँदैन थियो। निर्णय प्रक्रिया बिना केही पनि गर्न पाइँदैन थियो। हेर्नुहोस्, आफूलाई के मुड चल्यो, आफूलाई के लाग्यो गऱ्यो भने के हो, कानुन नियम कहाँ गऱ्यो? यो सरकारको सम्पत्ति कोषबाट खर्च भएको चाहिँ विषय हो नि त। त्यो चाहिँ आफ्नो मुड अनुसार चाहिँ चेन्ज गर्ने अथवा राख्ने भन्दा पनि कानुनी प्रक्रियाबाट त्यसको समाधान गर्नुपर्छ भन्ने विषय हो जस्तो लाग्छ।
यसलाई महानगरको भलाइ सोचेर भन्दा पनि वडाध्यक्षले पार्टीको आदेश अनुसार काम गरेको अर्थमा विश्लेषण गरिएको छ। अर्थात् न्यू रोडमा आफूलाई असफल पारेपछि बालेन मन्त्री महासेठ र एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। फलत एमालेबाटै निर्वाचित चिनीकाजीले पार्टीको कारिन्दाका रूपमा आदेश पुरा गरेको अर्थमा हेरिएको छ। बालेन विदेशमै भएका बेला यता फेरि अर्को आन्दोलन सुरु भएको छ।
महानगरका स्थानीय बासिन्दाहरूले न्यू रोडमा सवारी साधन प्रवेश निषेध गर्ने महानगरको योजनाका विरुद्ध आन्दोलन सुरु गरेका छन्। न्यू रोडमा गाडी कुदाउन पाउन आफ्नो अधिकार भएको भन्दै उनीहरूले आन्दोलन गरेका हुन्। उस्तै आन्दोलन काठमाडौँमा कबाडी व्यवसायीहरूले समेत छेडिरहेका छन्। महानगरबाट कबाडी हटाउने योजनाका विरुद्ध कबाडी सङ्कलन र बिक्रीको व्यवसाय गरिरहेकाहरू आन्दोलित छन्। उनीहरूले मधेस बन्द गरेर काठमाडौँमा भोकमारी सिर्जना गराइदिने सम्मको चेतावनी दिइरहेका छन्।
यस्तो भयो भने मान्दैन। आज यहाँ आउने, नत्र हामी 2 नम्बर प्रदेश पुरै बन्द गर्छौँ। यहाँ भुकमरी लाग्छ, भुकमरी नाङ्गै मर्छ, नाङ्गै।
यो विषयमा संसदमा समेत बुधबार जोडतोडले कुरा उठेको छ। सांसद अमरेश कुमार सिंहले कबाडी व्यवसायका पक्षमा आवाज उठाउँदै टिटफर ट्याट गर्न आग्रह गरेका छन्। अर्थात् यसअघि बालेनले आफ्नो योजना असफल पार्ने काम गरेको भन्दै सडक विभागमै फोहोरको टिप्पर घोप्ट्याइदिएका थिए। त्यसै गरी कबाडी व्यवसायीले समेत बालेनको घर र महानगरमा फोहोर घोप्ट्याइदिनुपर्ने उत्तेजक अभिव्यक्ति अमरेशले दिएका छन्।
यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपारेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ।
अर्का सांसद प्रभु शाहले समेत बालेन विरुद्ध आन्दोलन गर्ने कबाडी व्यवसायमाथि प्रहरीले दमन गरेको भन्दै आपत्ति जनाएका छन्। गृहमन्त्री रवि लामिछानेले यसको जवाब दिनुपर्ने माग समेत गरेका छन्।
कबाड व्यवसायीहरूको शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि प्रहरीले निर्मम प्रहार गरेको छ। लट्ठी प्रहार गरेर झन्डै 50 जना जति। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ।
एउटा मेयरका विरुद्ध संसदमा यसरी आवाज उठेको सम्भवतः एमालेका योगेश भट्टराईपछि यही नै होला। देशभरका 753 पालिकाहरूको हविगत के छ मतलब छैन। सरकारदेखि संसदसम्म अहिले एउटा मामुली मेयर विरुद्ध चर्को स्वरमा सांसदहरूले ठूलो आवाज उठाइरहेका छन्। बालेन सबै कुरामा सही छन् भन्ने पटक्कै होइन। उनको अराजक र अराजनैतिक चरित्र पनि बेला बेला प्रस्फुटन हुने गरेको छ। त्यसमा पनि शुक्रबार र शनिबार त आउनै हुँदैन। कसरी आउँछन्? चोटिला चोटिला ठाडो प्रहार राजनैतिक नेतृत्व केन्द्रित भएर आउँछन्। तर पनि जनताले मन पराएकै छन्, किनकि यिनै राजनैतिक दल र नेतृत्वका कारण वर्षौंदेखि नेपालको यो हविगत छ जुन तपाईँ हामीले भोग्दै र सहँदै आएका छौँ। तिनै नेतृत्वको घेराबन्दीमा अहिले बालेन परेका हुन्। पार्टीकै झन्डा बोकेर विरोध गर्ने अवस्था नरहेपछि यो सङ्गठन वा त्यो सङ्गठनका नाममा सडकमा प्रदर्शन गराउने काम यिनै दलहरूले गर्दैछन्। अहिले स्थानीयको विरोध र कबाडीवालाहरूको प्रदर्शन पनि कुनै दलको हो भन्ने छुट्याउन मात्रै बाँकी छ। तर अधिकांशले अनुमान गरेकै छन्, किनकि वडाध्यक्षहरू त कारिन्दा मात्रै हुन्, विध्वंसका प्रतीक त यिनै दलहरू नै हुन्। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको व्यथितिबारेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। तपाईँलाई थाहा छ, रघुवीर महासेठ तिनै मन्त्री हुन् जसका कारण आज प्रत्येक नेपालीहरूले ड्राइभिङ लाइसेन्स पास भएर पनि 3 वर्ष नपुगी स्मार्ट कार्ड नपाउने अवस्था बनेको छ। असफलताका प्रतीक र विध्वंसका पालनहार महासेठ अहिले फेरि भौतिक पूर्वाधार मन्त्री छन्। पटक पटक असफल भए पनि एमालेबाट मन्त्री हुनेको सूचीमा यिनकै नाम पहिला आउँछ। 4 वर्ष अघि पनि महासेठ नै भौतिक पूर्वाधार मन्त्री थिए। लाइसेन्स छाप्ने ठेक्का एक भारतीय कम्पनीले पाएको थियो, जुन मेसिन इटालीमा बनेको थियो, तर पटक पटक बिग्रिने र ह्याङ हुने समस्या आयो। त्यो मेसिन बिग्रिए बनाउन सक्ने तालिम प्राप्त व्यक्ति यहाँ थिएनन्। यिनै मन्त्री महासेठले तालिमका लागि केही व्यक्तिहरूलाई इटाली पठाउने निर्णय गरे। सिस्टम अपडेटदेखि अपग्रेडसम्मको तालिम सिकेर आउने भनियो। कार्ड छाप्ने तालिमका लागि पठाउनु पर्ने प्रेसमै काम गर्ने प्राविधिकहरूको टोली थियो। तर इटाली पुगे मन्त्री महासेठकै पिए सोमराज बराल र केही उच्च तहका कर्मचारी, जसको मेसिनसँग कुनै सम्बन्ध वा साइनो थिएन। मन्त्रालयकै खर्चमा उनीहरू इटाली घुमेर फर्किए। पिएको पद महासेठ मन्त्रीबाट हट्टे लगत्तै सकियो। कर्मचारीहरू सडुवा बडुवा भएर कहाँ पुगे पुगे। अनि नेपालीहरूले समयमा लाइसेन्स पाउने कुरै भएन। मन्त्रीको साथ पाएपछि प्राविधिकको नाम काटेर पिए र आफ्नो नाम हाल्ने कर्मचारी पनि अहिले ठुलै पदमा छन्। तर यिनीहरूकै कारण आज नेपालीहरूले लाइसेन्सको सबै प्रक्रिया पुरा गर्दा पनि वर्षौंसम्म नपाउने अवस्था बनेको छ। मन्त्रालयमा हुँदा जहिल्यै स्वार्थ केन्द्रित निर्णय गर्ने महासेठले यसपटक पनि बजेट जति आफ्नै र आफ्नै श्रीमतीको निर्वाचन क्षेत्रमा खन्याएका छन्। त्यसबाहेक एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेतको जिल्लामा छ्याल ब्याल बजेट भएको छ। मानौ देशमा अन्य जिल्ला नै छैनन्। अन्य जिल्लाका नागरिकहरूलाई अनागरिक सरहकै व्यवहार भएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सिंहदरबारको सिंहासनमा सम्पत्तिले सेठ र ठहरले महासेठ भएका एकजना मन्त्री छन् दर्शकवृन्द। अक्सर कुर्ता पाइजामा लगाएर ठाटिएर कालो चस्मा र कालै जवारी कोट भिर्ने यी झट्ट हेर्दा साउथ मुभीका एक्टर जस्तो पनि देखिन्छन्, तर यी हाम्रै देशका मन्त्री हुन्। यिनका लागि सिंहदरबार आवत जावत ससुराली गए जस्तै हो। मन्त्रीका लागि लिसो टाँसिए जस्तो एउटै मन्त्रालयमा पटक पटक टाँसिएर बस्ने यी लालची मन्त्रीको नाम हो रघुवीर महासेठ, जो अहिले उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा छन्। एमालेमा प्रभुत्व जमाएर अध्यक्ष केपी ओलीको एसमेन भएका यिनको उपस्थिति बिना एमालेको सरकार अपुरो जस्तो हुन्छ। सायद त्यही भएर ओलीले हरेक जसो सरकारमा यिनैलाई सिंहदरबार हुल्ने गरेका छन्। तर दुर्भाग्य, यी ओलीका जति प्रिय छन् उति नै अलोकप्रिय जनताको छन्, जसलाई मन्त्री भनेर राम्रोसँग जनताले चिनेका पनि छैनन् वा चिन्न पनि चाहँदैनन्, किनकि यिनले अहिलेसम्म सिंहदरबारको भित्तामा एक थान फोटो झुन्ड्याउनु सिवाय जनताका लागि सम्झना लायक काम गरेको रेकर्ड भेटिँदैन। सुविधाको नाममा सुरक्षाकर्मी र अगौटे पछौटे लाभा लस्कर बोकेर हिँड्ने यी अहिले देशको मन्त्री हुन् कि गाउँको मुखिया भन्नेमै संशय पैदा भएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले चक्रपथ सडक विस्तारमा विलम्ब गरेको भन्दै यिनकै मन्त्रालय मातहतको सडक विभागमा फोहोर घोप्ट्याइदिएपछि विवादका बीच चिनिएका महासेठले अहिले बालेनले फोहोर घोप्ट्याए जस्तो सिंहदरबारको आधा बजेट आफ्नै निर्वाचन क्षेत्रमा घोप्ट्याएपछि देशको मन्त्री हुन् कि गाउँको मुखिया भन्ने प्रश्न उठेको छ।
म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ।
भौतिक पूर्वाधार मन्त्री महासेठले आगामी आर्थिक वर्ष 2081-82मा पूर्वाधारका धेरै आयोजना आफ्नो गृह जिल्ला धनुषामा केन्द्रित गरेपछि संसदमै रडाको मचिएको छ। महासेठको यस हरकतले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यातेरै मन शान्त पारेका छन्।
यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ। इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ।
धनुषा 4बाट निर्वाचित सांसद समेत रहेका मन्त्री महासेठले आफ्नै हात जगन्नाथ गर्दा अन्य कतिपय क्षेत्रमा बजेटको आकार कनिका छरिए जस्तो भएको छ। धनुषाका जनताका लागि सुखद पक्ष भए पनि दूर दराजमा सडक नभएर भिरबाट मान्छे लड्ने, तुइनमा झुन्डिएर वारपार गर्ने र झोलुङ्गे पुलमा खच्चड अड्किएका घटना अझै ताजै छन्। तर धनुषामा मात्रै 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट महासेठले खन्याएका छन्, जहाँ नियमित रूपमा रातो किताबमा परेर जाने बाहेक करिब 1 अर्ब 50 करोड रुपियाँको बजेट धनुषा र आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित गरी विनियोजन गरेका छन्। मन्त्री महासेठले वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रमका 2820 आयोजनामध्ये 55 भन्दा बढी गृह जिल्ला धनुषामै पारेका छन्। यस्ता आयोजनामा 85 करोडभन्दा बढी बजेट छुट्याइएको छ। 1 करोडका मात्रै 34 आयोजना छन्। 1 करोड 71 लाख दरले 13वटा आयोजनामा बजेट राखिएको छ। 1 करोड 62 लाखका दरले 5वटा आयोजनामा पैसा खन्याइएको छ। आफ्नो निर्वाचन क्षेत्र धनुषा 4 र श्रीमती जुली महतोको धनुषा 3मै अधिकांश बजेट गएको छ। श्रीमतीको निर्वाचन क्षेत्रमा समेत 6 अर्ब 53 करोड 57 लाख रुपियाँ विनियोजन गरेको देखिन्छ। धनुषा र महासेठको निर्वाचन क्षेत्रमा खन्याइएको यो बजेटको फेहरिस्त हेर्नुहोस्। लेखेपछि देखिन्छ भने जस्तै आलोचना हुने डरले रघुवीरले जिल्लाको नाम नराखी अन्य बजेट हालेका छन्। आफू र पहुँचवाला नेताको जिल्लामा बजेट छरेको आरोप लाग्ने देखेपछि कार्यक्रम कार्यान्वयन हुने जिल्ला समेत उल्लेख नगरी रातो किताब तयार गरिएको छ। मन्त्रीले एकलौटी गरेर निर्वाचन क्षेत्रमा बजेट हालेपछि आफ्नै पार्टी एमालेका सांसदले समेत विरोध गरेका छन्।
मन्त्री एउटा निर्वाचन क्षेत्र र एउटा जिल्लाको मात्रै हुँदैन, ऊ सिँगै देशको हुन्छ। त्यो सिङ्गो देशलाई बोक्ने ल्याकत देखाउन सकिन्छ कि सकिन्न त्यो आफूमा भर पर्ने कुरा हो र त्यो तपाईँ हाम्रो कामले, सांसदका अभिव्यक्तिले, मन्त्रीका कामहरूले ती कुराहरूलाई व्यक्त गर्छ।
महासेठले बजेटमा चलखेल गरेको विषय सुन्दा यिनलाई मन्त्री नभएर गाउँकै मेयर बनाउनु पर्ने हैसियतका मान्छे हुन्। सिंहदरबारमा बजेट लेखनको काम सकिएको थियो, तर जेठ 12 गतेको राति केही आसेपासे र विश्वास गरेका कर्मचारी बोकेर अर्थ मन्त्रालय प्रवेश गरेका यिनले सिलिङ बढाएर थप योजना हाल्न लगाए। यसकै कारण मन्त्रालयको बजेट 1 खर्ब 50 अर्ब 53 करोड पुग्यो।
आफ्नै जिल्लामा मात्र भौतिकको बजेट खन्याउन शङ्का हुने भएपछि यिनले अन्य ठुला नेताका जिल्लामा समेत बजेट खन्याउने भूमिका खेले। बजेटको विनियोजनको असमानता हेर्दा नेपाल भन्ने देशमा 4-5 वटा मात्रै जिल्ला छन् भन्ने अवस्था बनेको छ। मानौ अन्य जिल्ला यो देशको हिस्सा नै होइनन्। भौतिक पूर्वाधार मन्त्री महासेठले गोर्खा, चितवन, झापा र रोल्पामा समेत बजेटको खोलो बगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवन र निर्वाचन क्षेत्र गोर्खामा पनि उल्लेख्य योजना र बजेट पारेका छन्।
हिजो प्रजातन्त्रका लागि सबैका समान रूपमा लडेका हौँ भन्ने व्यक्तिहरूले आज आफ्नै निर्वाचन क्षेत्रमा धेरै कुरा खन्याउँदा आज अनुहार उज्यालो हुन्छ कि अनुहार अँधेरो हुँदो रहेछ, त्यसको पनि महसुस गर्नुभयो कि भएन तपाईँहरूले?
एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा पनि भौतिक पूर्वाधार मन्त्रालयको प्राथमिकतामा परेको छ। 94 आयोजनाका लागि 6 अर्ब 70 करोड बजेट झापामा गएको छ। प्रधानमन्त्री प्रचण्डको निर्वाचन क्षेत्र गोर्खामा 1 अर्ब 56 करोड गएको छ। प्रचण्डको गृह जिल्ला चितवनमा सहरी विकासको मात्रै 1 अर्ब 2 करोड गएको छ। अर्थमन्त्री वर्षमान पुनको जिल्ला रोल्पामा भौतिक पूर्वाधारको मात्रै 27 करोड र सहरी विकासको 3 अर्ब 80 करोड गएको छ। भौतिक पूर्वाधार र सहरी विकासको बजेट अधिकांश यिनै ठुला नेताको पकडमा परेको छ। त्यसबाहेक एमाले निर्वाचन जितेका जिल्ला तथा क्षेत्रका आयोजनाहरूले भौतिक पूर्वाधार मन्त्रालयको बजेटमा प्राथमिकता पाएका छन्। रघुवीर तिनै मन्त्री हुन् जसका कारण नागरिकले वर्षौंदेखि सवारी चालक अनुमति पत्र, स्मार्ट लाइसेन्स पाएका छैनन्। 4 वर्ष अघि पनि मन्त्री भएका यिनको बदनियतको शिकार नेपाली जनता हुनु परेको छ। अहिले घुम्दै फिर्दै रुम्जाटार भने जस्तै यिनी फेरि मन्त्रीकै रूपमा सिंहदरबारमा विराजमान छन्। अझै यिनलाई कति समय जनताले झेल्नु पर्ने हो, दुर्भाग्यको विषय बनेको छ।
राज्यको ढुकुटी भ्यू टावर बनाएर सिद्ध्याएका एमाले, कङ्ग्रेस र माओवादीहरूले यसमा नीतिगत भ्रष्टाचार गरेको विषय त लुकेकै छैन। यता नीतिगत भ्रष्टाचार हुन्छ, उता गाउँमा त्यही योजनाबाट कार्यकर्ताले सिधै भ्रष्टाचार गर्छन्। विशेष गरी केपी शर्मा ओलीले झापामा बनाएको भ्यू टावर जनताको सम्पत्तिमाथिको चरम दोहन जस्तै हो। झापा जस्तो विकसित ठाउँमा त्यो बडे मानको संरचना बनाउनुको साटो एउटा स्टेडियम बनाइदिएको भए आज खेल क्षेत्रले कतिसम्मको प्रगति गर्थ्यो हेर्न पाइन्थ्यो। तर लाजै पचाएर नेपाली खेलाडीको हारमा पनि ओलीहरू विजयी भाव मनाइरहेका छन्। फेसबुकमा पोस्ट्याउँदै मन त जितेकै हो भन्छन्, तर बजेट जति आफ्नै आफ्नै श्रीमती, ठुला नेता र पार्टीकै क्षेत्रमा, पार्टीकै नेताहरूका क्षेत्रमा सीमित बनेको छ। बजेटको खास आवश्यकता कर्णालीमा थियो, सुदूरका दुर्गम जिल्लामा थियो, तर त्यहाँ कनिका छरेर यता नेताहरूले बजेटलाई आफ्नै बाउको वृत्ता जस्तो बनाएका छन्। संसद भवनभित्रै गोली चलेर ज्यान गएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सम्बन्धमा विग्रहको बिउ रोपिँदा मानिस मार्न र मर्न पछि पर्दैन भन्ने दुःखद र कठिन उदाहरण एक प्रहरी जवान बनेका छन्। बुधबार संसद भवनभित्रै ड्युटीमा रहेका प्रहरी जवानले आफैमाथि गोली प्रहार गरे। आफैलाई हत्या गरेको विषय समेट्न त्यति सान्दर्भिक थिएन, तर पछिल्लो समय प्रहरीमा यो खालका घटनाहरू बढ्दो छन्। गत जेठ 31 गते सिराहामा एकजना प्रहरी महिला जवानले यो खालको गलत निर्णय लिइन्। देश र जनताका पहरेदार सिपाहीहरू किन धमाधम आफैले आफैलाई सिद्ध्याउँदैछन्? यो गम्भीर विषय हो। आज एकजना सिपाहीले ज्यान फाल्यो भन्ने मात्रै विषय होइन, परिवारमा परेको असह्य पीडाको वज्र हामीले जति नै भने पनि कमै हुन्छ। राज्यले उमाथि एउटा चुस्त दुरुस्त जनताको सुरक्षा गर्न सक्ने काबिल प्रहरी बनाउन लगानी गरेको छ। युद्धमा दुश्मनसँग हार नखाएको देशका लागि कर्मठ र योग्य ठहरिएका सिपाहीहरू अहिले मायाको मोहजालमा खटपट आयो भन्दै आफूलाई सिद्ध्याउन उद्यत बनिरहेका छन्। बुधबार संसद भवनभित्रको गोलीकाण्ड पनि त्यसकै उपज हो। हेरौँ रिपोर्ट।
सङ्घीय संसद भवनभित्र जे नहुनु पर्ने हो बुधबार त्यही भयो। दर्शकवृन्द, संवेदनशील क्षेत्र मानिएको संसद भवनभित्र बिहान 8 बजेको आसपासमा गोली चल्यो। सुरक्षाको दृष्टिले चौतर्फी प्रहरीले पहरा दिएर बसेको क्षेत्रभित्रै गोली चल्नु सामान्य विषय थिएन। अझ मानिसको ज्यानै जाने गरी गोली चलेको यो अप्रिय घटनाले केही बेर खैला बैला नै मचियो। बुधबारको गोलीकाण्डमा संसद भवनभित्रै एक प्रहरी जवानको ज्यान गएको छ। यद्यपि घटना स्वयं मृतक प्रहरी जवान अजित गोलेले घटाएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बिहान 6 बजेदेखि 10 बजेसम्मको ड्युटीमा खटिएका प्रहरी जवान गोलेले ड्युटीकै समयमा संसद भवनभित्र 2 नम्बर गेटको नजिकै रहेको शौचालयमा आफैले बोकेको राइफल पड्काएर आत्महत्या गरेको खुलेको छ।
हाम्रा युवा सुरक्षाकर्मीले बन्दुक हानी आत्महत्या गर्नुभएको आज हाम्रै सदनको अगाडि यो सुनियो। यो किन भयो, कसले बाध्य गरायो र यस्तो अवस्था कसरी आयो? गृहमन्त्रीलाई यसको छानबिन गरियोस् भन्ने अनुरोध पनि गर्न चाहे।
प्रहरी स्रोतका अनुसार जवान गोलेले आफैलाई सक्नुको कारण भने प्रेम सम्बन्धमा रहेको खटपटलाई बुझिएको छ। दोलखाको मेलुङ गाउँपालिका 4 घर भएका 22 वर्षीय प्रहरी जवान गोलेले बिहान 8:02 जाँदा आफैले बोकेको इन्सास राइफलबाट एक राउन्ड गोली हानेका थिए। घटनास्थलको शौचालयको भित्तामा ठडाइएको अवस्थामा गोलेको मोबाइल समेत फेला परेको छ। प्रहरीका अनुसार घटनास्थलमा भेटिएको मोबाइलबाटै जवान गोले प्रेमिकालाई भिडियो कल गरेका थिए। यता मोबाइल ठडाएर भिडियो कल गरेका उनले उता बन्दुक चलाएर आफैलाई निधारमा गोली हानेको प्रारम्भिक तथ्य खुलेको हो। प्रेमिकाले वास्ता गर्न छाडेपछि आवेशमा आएर उनले आफैलाई सक्ने गलत बाटो रोजेको देखिन्छ। अविवाहित गोलेले इङ्गेजमेन्ट अर्थात् टिकाटालो भने गरिसकेका थिए। करिब 5 महिना अघि आफ्नी प्रेमिकासँग इङ्गेजमेन्ट गरेका उनले आफैले खर्च गरेर प्रेमिकालाई दुबई पठाएका थिए। तर दुबई पुगेपछि प्रेमिकाले उनलाई वास्ता गर्न छोडेको भन्दै उनीहरूबीच विवाद हुने गरेको थियो। उक्त कुरा उनीहरूको मोबाइलमा भेटिएको म्यासेजबाट समेत पुष्टि भएको प्रहरी स्रोतको भनाइ छ। प्रेमिकासँग विवाद भएको बेलामा पटक पटक उनले मर्छु भन्दै म्यासेज पठाउने गरेको समेत भेटिएको छ। बुधबार बिहान गोली हान्नु अघि पनि उनले मर्छु भन्दै म्यासेज गरेको र त्यसपछि भिडियो कल गरेको समेत देखिएको छ। भिडियो कल र घटना पनि एकै समयमा भएको पाइएको प्रहरीले जनाएको छ। गोलेले भुइँमा बन्दुक राखेर निधारतर्फ तेर्स्याएर खुट्टाले ट्रिगर दाबेर आत्महत्या गरे जस्तो देखिएको अनुसन्धानमा खटिएका प्रहरीको भनाइ छ। प्रहरीको केन्द्रीय विशेष कार्यदल कपन दरबन्दी रही उनी संसद भवनमा खटिँदै आएका थिए। गत 28 जेठदेखि उनलाई संसद भवनमा खटाइएको थियो। गोले 2078 सालमा प्रहरी जवानमा भर्ना भएका थिए। संसद भवनभित्रै प्रहरीले गोली हानेर आफूलाई सिद्ध्याएपछि केही सांसदले सुरक्षामा खटिएका प्रहरी जवानले आत्महत्या गरेको घटनामा सत्य तथ्य छानबिन गर्न गृहमन्त्रीसँग माग गरेका छन्।
निर्बोध कलिलो प्रहरी जवानले आफ्नो जीवन आफै समाप्त गरिदिनु भयो। उहाँले केले पुगेको थिएन, उहाँले कुन मनोविज्ञानले उहाँलाई त्रसित गरेको थियो, यसबारेमा म सभामुख मार्फत गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यसबारेमा राम्रोसँग खोजबिन होस्।
एक हप्ताको बीचमा प्रेम सम्बन्धकै कारण दुई प्रहरीले ज्यान फालेका छन्। गत जेठ 31 गते प्रहरी जवान करिश्मा सुनवारले जिल्ला प्रहरी कार्यालय सिराहामा आत्महत्या गरेकी थिइन्। 25 वर्षीय प्रहरी जवान करिश्मा कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको दोस्रो तलामा रहेको शौचालयमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। सोही घटनामा दुरुसानको आरोपमा उनको केटा साथी दैलेख घर भई बाँके बैजनाथ गाउँपालिका 2 बस्ने 27 वर्षीय पुष्कर थापा मगरलाई प्रहरीले पक्राउ गरेको छ। मृतक महिला प्रहरीको मोबाइलमा फेला परेका म्यासेजका आधारमा उनलाई प्रहरीले पक्राउ गरेको हो।
देश र जनताको रक्षाका लागि वर्षौं तालिम लिएर हतियार पट्काउन सिकेका सिपाहीहरू अहिले त्यसलाई दुरुपयोग गरेर प्रेमका नाममा आफूलाई आहुति दिने बाटोमा छन्। केहीले आफूलाई सक्दा कतिले अरूलाई सक्न पनि त्यही हतियार प्रयोग गरिरहेका छन्। भावनामा बहकिएर हो वा उत्तेजित भएर हो, दुवै निर्णयले अन्ततोगत्तो आफैलाई हानि गरेको छ। दुश्मनको चक्रव्यूह चिर्न सक्ने ताकत भएका सिपाहीहरू प्रेमको पासोमा परेर यो खालको गलत निर्णय लिन पुग्नु नै अस्वाभाविक देखिन्छ। देश र जनताको रक्षाका लागि पहरेदार कहलिएका सिपाहीकै मन मुटु यति कमजोर हुँदा समाज र देशमाथि सङ्कट आइपरे के होला भन्ने जिज्ञासा आउँछ। र यस्ता विषयमा र यस्ता विषय नियन्त्रणका लागि सङ्गठन वा सरकारको लगानी कस्तो छ र कसरी भइरहेको छ भन्ने विषयले समेत फरक पार्छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।